वर्षायामसँगै देशका विभिन्न जिल्लाहरूमा डेंगीको संक्रमण बढ्दै संक्रमण रोक्न सरकारले प्रभावकारी कदम चाल्न सकेन। एमाले जोगाउन संसद विघटन गरेको अध्यक्ष ओलीको भनाई। माधव नेपाल भन्नुहुन्छ एमालेसँग तत्काल एकता हुँदैन। भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री दाहाल सहभागी हुने निश्चित, भोलि नयाँ दिल्ली जाने तयारी। गाजा क्षेत्रमा संयुक्त राष्ट्रसंघद्वारा सञ्चालित विद्यालयमा इजरायलको बम आक्रमण, कम्तीमा 33 जनाको मृत्यु। र आगामी अक्टोबरमा काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिप फुटबलको ड्र सार्वजनिक, नेपालले समूह बीमा प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वर्षायाम सुरु भएसँगै लामखुट्टेको टोकाइबाट सर्ने डेंगीको संक्रमण बढेको छ। डेंगी फैलाउने लामखुट्टेले मानव बस्ती वरिपरि जमेर रहेको सङ्लो पानीमा अन्डा पार्दछ। संक्रमित लामखुट्टेबाट जन्मिने सबै लामखुट्टेले संक्रमण गराउँछन्। समयमै लामखुट्टेको वासस्थान खोजेर नष्ट गरिएन भने डेंगी संक्रमण बढ्न सक्छ। डेंगी संक्रमण नियन्त्रणका लागि लामखुट्टेको वृद्धि विकास रोक्नुको विकल्प नभएको भन्दै यसका लागि आवश्यक काम भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्।
जुनदेखि अगस्त महिनालाई डेंगीले महामारीको रूप लिन सक्ने समय मानिन्छ। मनसुनको समयसँगै डेंगी संक्रमण बढ्न सुरु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको गत जनवरीदेखि हालसम्मको तथ्याङ्क अनुसार मुलुकमा 1100 भन्दा बढीलाई डेंगी संक्रमण पुष्टि भइसकेको छ। मुलुकका 77 मध्ये 69 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। सन् 2023मा 51,243 संक्रमण देखिएकोमा 20 जनाको मृत्यु भएको महाशाखाको तथ्याङ्क छ। सन् 2022मा हालसम्मकै बढी 54,784 जनामा डेंगीको संक्रमण देखिएको थियो भने 88 जनाको मृत्यु समेत भएको थियो। त्यसैगरी सन् 2019मा 68 जिल्लामा फैलिएको डेंगीको प्रकोपले 17,992 जना संक्रमित भएका थिए भने 6 जनाको मृत्यु भएको थियो। नेपालमा सन् 2004मा पहिलोपटक डेंगी संक्रमण पुष्टि भएको थियो। सन् 2006, 2010, 2013, 2016, 2017 तथा 2019मा डेंगीका सबैभन्दा धेरै केस पुष्टि भएका थिए। तथ्याङ्क विश्लेषण गर्ने हो भने नेपालमा डेंगी फैलिने स्वरूप हेर्दा हरेक 2-3 वर्षको अन्तरालमा प्रकोपको रूप लिएको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगीको संक्रमण नियन्त्रणका लागि वर्षेनी विभिन्न सचेतनाका कार्यक्रम गर्दै आए पनि त्यो प्रभावकारी हुन सकेको छैन। तर स्वास्थ्य मन्त्रालयको बहुक्षेत्रीय समन्वय शाखाका प्रमुख डाक्टर समीर कुमार अधिकारी डेंगीको जोखिम बढ्नुको कारणबारे भन्छन्।
सरकारले पनि त्यसको निगरानी गर्ने, वृद्धि विकासलाई कम गर्ने उपायहरू गर्ने, चाँडै पहिचान गर्ने, उपचार प्रबन्धको कामहरू गर्ने कामहरू चाहिँ गरिराखेको छ। तर संक्रमण दर अथवा त्यसको फैलावटको दर चाहिँ तयारीको दरभन्दा बढी हुँदा जोखिम अलिक बढी हुने खालको सम्भावना चाहिँ हुन्छ। फैलिने दर अथवा तीव्रता कति हुन सक्थ्यो, त्यसबाट कति कम गर्न सकिएको भन्ने सकारात्मक तरिकाले हेर्नुपर्ने हुन्छ होला। हामीले अझ योभन्दा पनि कम गर्न सक्ने उपायहरू अपनाउनु पर्छ। अब हामीले नयाँ प्रविधिहरू, नयाँ तरिकाहरू अपनाएर यसको रोकथामका कामहरू गर्नु नै सबभन्दा बढी श्रेयस्कर हुन्छ। एउटै तरिका, एउटै उपाय, एउटै नतिजाका लागि सधैँ काम लाग्ने खालको हुँदैन। हामीले नतिजा फरक ल्याउनु पर्नेछ, त्यही भएर उपायहरू पनि फरक गर्नुपर्ने हुन्छ। कसले गर्यो अथवा कसले गरेन भन्दा पनि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने ठाउँहरू छन्।
यो वर्ष डेंगीले महामारीको रूप लिँदैन भनेर ढुक्क साथ बस्न नसक्ने भएकाले सम्भावित महामारीलाई ध्यान दिँदै बेलैमा तयारीमा जुट्नुपर्ने विज्ञ बताउँछन्। डेंगी नियन्त्रणका लागि लामखुट्टेको वृद्धि विकास रोक्नुको विकल्प नभएको सुनाउँछन् डाक्टर अधिकारी।
लामखुट्टेको वृद्धि विकासलाई व्यवस्थित गर्नलाई अथवा भनौँ न त्यसको संक्रमण भएको लामखुट्टेको अर्को पुस्ता पनि संक्रमित हुने खालको हुन्छ डेंगीमा। त्यस्तोमा चाहिँ पछिल्लो पुस्ताको उत्पादन कम गर्ने उपाय अथवा पछिल्लो पुस्ता उत्पादन भए पनि त्यो चाहिँ संक्रमण गराउन नसक्ने खालको गराउन हामीले के गर्नुपर्छ भन्ने ती प्रविधि अथवा ती उपायहरूमा पनि हामीले अब काम गर्नुपर्ने हुन्छ। एउटा मात्रै कारणले सबै व्यवहार परिवर्तन हुने र एउटा मात्रै सूचना मात्रै प्राप्त भएका आधारमा डेंगीको संक्रमण एकदमै कम हुने र संक्रमण भइहाले पनि निको हुने भन्ने खालको चाहिँ पक्कै पनि हुँदैन। व्यवहार परिवर्तनका लागि धेरै कामहरू गर्नुपर्ने हुन्छ। व्यवहार परिवर्तन सँगसँगै अरू उपायहरू जुन हुन्छन्, जुन उपायहरूका कारण लामखुट्टेको वृद्धि विकास कम हुने काम गर्न सकिन्छ, त्यसको टोकाइबाट बच्न सकिने कामहरू गर्न सकिन्छ, ती कामहरू सँगसँगै लिएर जानुपर्ने हुन्छ। एउटा मात्रै क्षेत्र, एउटा मात्रै निकाय, एउटा मात्रै व्यक्तिले गरेर चाहिँ डेंगी संक्रमण रोकथाम नियन्त्रण गर्न सकिने खालको हुन्न।
डेंगी संक्रमित सबैलाई गम्भीर लक्षण देखा नपर्ने चिकित्सकको भनाइ छ। उनीहरूका अनुसार 80% संक्रमितमा 2 देखि 3% मात्रलाई बचाउन नसकिने अवस्था हुन्छ। त्यस्तै डेंगीका बेला प्लेटलेट्स घट्ने भए पनि केही दिनमा निको हुने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरे बताउँछन्। सामान्य लक्षण छ भने घरमै आराम गरेर स्वस्थ आहारमा ध्यान दिनुपर्ने सुझाव डाक्टर घिमिरेको छ।
सामान्य लक्षणहरू देखिन्छ, तिनीहरूलाई दुख्ने वा ज्वरो आउने यी हुन्छ, आफै ठिक भएर केही दिन केही हप्ताभित्रमा ठिक भएर जान्छ, त्यसको पनि समस्या भएन। तर यसको नेचर अनुसार चाहिँ दुई खालको लक्षण देखियो भने चाहिँ अलिकति जटिलता हुने र डराउनु पर्ने हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यो जटिलताबाट जोगाउनको लागि हामीहरूले रिप्लेसमेन्ट दिनुपर्ने रगतका कुराहरू अनि फ्लुइडका कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यस्तो अवस्था भएको छ कि छैन यकिन पहिले गर्ने र उपयुक्त स्वास्थ्य संस्थामा पठाएर दिनुपर्ने रगत दिनुपर्ने आदि इत्यादि के छ त्यसको चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। यति गर्दा गर्दै पनि 100%लाई जोगाउनै सकिन्छ भन्ने छैन। यो अहिलेसम्मको विकासले सर्टेन पर्सेन्ट चाहिँ मोर्टालिटी मृत्युदर हुन्छ नै, तर मृत्युदरलाई 1% भन्दा धेरै कम लान सकिन्छ। त्यसको हिसाबमा हामीले काम गर्नुपर्ने हुन्छ।
डेंगी एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। डेंगीबाट बच्न पानी राख्ने भाँडा, ट्याङ्की, ड्रम आदिलाई लामखुट्टे नछिर्ने गरी छोपेर राख्ने, साथै पानी जम्न सक्ने ठाउँमा पानी जम्न नदिन नियमित सरसफाई गर्नुपर्छ। त्यसैगरी लामखुट्टेको टोकाइबाट बच्न घर, विद्यालयको अँध्यारो कुना काप्चा, पर्दा पछाडिको भाग, शौचालय तथा डेस्क बेन्च मुनि आदि लगायत स्थानमा कीटजन्य औषधि छर्कनु पर्ने विज्ञको सुझाव छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी जोगाउन आफूले केही वर्ष अघि संसद विघटन गरेको बताउनु भएको छ। तत्कालीन नेकपाभित्र विवाद उत्पन्न भएका बेला गरिएको संसद विघटनका कारण एमाले जोगिएको ओलीको भनाइ छ। काठमाडौँमा आज आयोजित पार्टीको कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन। यस्तो तमासा दुनियाँमा कहीँ हुन्छ?
शक्तिशाली कम्युनिस्ट पार्टी विभाजित गराएको र संसद विघटन गर्दै असंवैधानिक कदम चालेको भन्दै आलोचित हुँदै आएका एमाले अध्यक्ष ओलीले संसद भंग गर्ने आफ्नो कदमको बचाउ गर्नुभएको छ। अहिले एमालेलाई आफूले सबल बनाएको ओलीले दावी समेत गर्नुभयो। पार्टी विभाजन गर्ने प्रवृत्तिलाई विस्थापित गरिएको उहाँको भनाइ थियो।
पार्टीमा विकृति विसङ्गतिहरू थिए, तिनलाई हामीले पराजित गरेका छौँ। पार्टी तोड्ने प्रवृत्तिहरू थिए, तिनलाई पराजित गरेका छौँ। पार्टीलाई विस्थापित गर्ने, पार्टीका विपक्षमा बोल्ने आदत बनेको थियो केही नेताहरूको, ती कुराहरूलाई हामीले विस्थापित गरेका छौँ, त्यसलाई पराजित गरेका छौँ, हटाएका छौँ। आज पार्टी एउटै नीतिमा छ, एउटै विचारमा, एउटै कार्यक्रम, एउटै उद्देश्य, एउटै गन्तव्य, एउटै लय, एउटै ताल, एउटै सुरमा पार्टी अगाडि बढेको छ।
पार्टीभित्रको विवाद मिलाउन नसकेपछि ओलीले दुई पटक संसद विघटन गरेपछि तत्कालीन नेकपा र एमाले विभाजित भएका थिए। एमालेबाट विभाजित भई माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन गरिएको थियो।
यसैबीच सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेसँग एकताको सम्भावना नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले एकताको सम्भावना नरहेको बताउनु भएको हो। पार्टी एकताका लागि अहिले चाहना समेत नभएको अध्यक्ष नेपालले बताउनुभयो। उहाँले भन्नुभयो,
हिजोको कुरा पनि हामी बिर्सौँ, ठिक छ, तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिएन। विगतको समीक्षा नगरे पनि त्यो देखिएको छ, किनभने चाहना त हुनु पर्यो नि। तर अहिले के देखिएको छ भने सँगै जाउँ भन्ने प्रस्ताव लिएर, अहिले मोर्चा बनाएर अगाडि जाउँ भन्ने प्रस्ताव लिएर अहिले विभिन्न दलहरूसँग हाम्रो कुरा भइरहेछ।
फरक प्रसङ्गमा अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालले आफूहरूलाई सहयोग गरे पनि एमाले भने सहयोग नगरेको उल्लेख गर्नुभयो। नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो पार्टीप्रति सकारात्मक हुन आग्रह समेत गर्नुभयो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफू नेतृत्वको पार्टी विभाजन नभएको जिकिर गर्नुभएको छ। जनकपुरमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष यादवले जनता समाजवादी पार्टी नेपाल विभाजन नभएको जिकिर गर्नुभएको हो। राज्यको स्रोत साधन र शक्ति प्रयोग गरेर केही सांसदहरूलाई टुक्र्याइए पनि पार्टी यथावत रहेको यादवको दावी थियो। केही नेताहरूलाई राज्यले मोहरा बनाएर टुक्र्याउनुलाई विभाजन भन्न नमिल्ने उहाँको भनाइ थियो।
पार्टी होइन, केही व्यक्ति चोइटाएर लगेका हौँ। राज्यले आफ्नो स्रोत साधन र शक्ति प्रयोग गरेर र हाम्रा केही पार्टीका नेताहरूलाई मोहरा मात्रै बनाइएको, मोहरा बनाउने कार्य भएको, त्यसलाई विभाजन भन्न मिल्दैन। अनि किन त भन्दाखेरि कोही मन्त्री बन्न, कोही मन्त्री बनेर राम्रो मन्त्रालय पाउन, कोही धनबहादुर भित्र्याउन हो, त्यहाँभन्दा बढी कुनै लक्ष्य छैन।
यस्तै अध्यक्ष यादवले पार्टी विभाजन गरिनुमा आपसी मतभेद भएको देखाउँदै मन्त्रीको पदको लाभ लिन खोजिएको आरोप समेत लगाउनुभयो।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल भोलि नयाँ दिल्ली जानुहुने भएको छ। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री सहित उहाँकै स्वकीय सचिव गंगा दाहाल, कानून मन्त्री पदम गिरी सहित सरकारी उच्च पदस्थ अधिकारी सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल पर्सि स्वदेश फर्कने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। शपथ कार्यक्रमका लागि विभिन्न देशका सरकार प्रमुखलाई बोलाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। बाँकेकी निर्मला कुर्मीको अपहरण र हत्याका दोषीमाथि कारवाहीको माग गर्दै बाँकेबाट काठमाडौँ आइपुगेका परिवारजन र अधिकारकर्मीले माइती घरमा दबाव आन्दोलन थालेका छन्। 2066 सालदेखि बेपत्ता नेपालगञ्ज उपमहानगर 17 परसपुरकी निर्मलाको न्यायको माग गर्दै राष्ट्रिय महिला अधिकार मञ्च बाँकेको नेतृत्वमा दबाव आन्दोलन थालिएको हो। बाँकेबाट 12 महिला र 2 पुरूष गरी 14 जनाको टोली न्याय माग्न भन्दै काठमाडौँमा आएको छ। निर्मलाका श्रीमान महालु कुर्मीको 2062 सालमा मृत्यु भएकोमा 4 वर्षपछि उनका 2 छोराहरूको पनि मृत्यु भएको थियो। त्यसपछि एक्लिएकी निर्मलालाई बेपत्ता पारी करोडौं मूल्यको जग्गा हडपिएको थियो। सो घटनामा 8 जना विरूद्ध पीड़ित परिवारले 2077 चैत 20मा प्रहरीमा किटानी जाहेरी दिएका थिए। अभियुक्त मध्ये पूर्व सभासद बादशाह कुर्मीले जिल्ला प्रहरी कार्यालयमा उपस्थित भई बयान दिएर हाजिरी जमानतमा छुटेका थिए। 4.5 बिघा घर जग्गा भूमाफियाले किर्ते कागज जालझेल गरी नामसारी गरेको तथ्य गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मी नेतृत्वले भेटेपछि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड समक्ष दोषी पक्राउ गर्न प्रतिवेदन सुझाव दिएको थियो। 2078 मंगिरमा 6 जना आरोपीलाई प्रहरीले पक्राउ गरेर 21 दिन हिरासतमा राखेर हाजिरी जमानीमा छाडेको थियो। पूर्व सभासद कुर्मी र आरोपित 80 वर्षीय कुँवर बबन सिंहलाई भने अदालतले उमेर हदम्यादका कारण साधारण तारिकमा छाडेको थियो। सोही विषय उठाएर परिवारजन र अधिकारकर्मीले न्यायका लागि आवाज उठाउँदै आएका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनसम्म नेपाली कांग्रेस प्रतिपक्षको भूमिकामा रहने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 2084 सालको चुनावसम्म नेपाली कांग्रेसले सरकार बनाउने अभ्यासतर्फ संलग्न नहुने बताउनु भएको हो। उहाँले भन्नुभयो,
अब 2084 सालसम्म नेपाली कंग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यही बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
2079मा भएको निर्वाचनमा कांग्रेसले गरेको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि अन्य दलले प्रतिबद्धता बिर्सिँदा आफूहरू प्रतिपक्षमा पुगेको उहाँले दावी गर्नुभयो। कांग्रेस प्रतिपक्षको भूमिकामा रहे पनि सत्तारूढ एमाले माओवादी केन्द्रसँग मुलुकको हितमा निरन्तर छलफल गर्ने थापाको भनाइ थियो। फरक प्रसङ्गमा महामन्त्री थापाले संविधानलाई दीर्घकालीन रूपमा अघि बढाउन निर्वाचन प्रणालीलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो।
रौतहट यमुनामाई गाउँपालिकाका एक युवकलाई अध्ययन भिजामा रसिया पठाइदिने भन्दै रकम असुलेको आरोपमा प्रहरीले आज एकजनालाई पक्राउ गरेको छ। यमुनामाई गाउँपालिका 2 का 23 वर्षीय राहुल कुमार प्रजापतिलाई रकम ठगी गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरीका डीएसपी एलिजा गिरीले जानकारी दिनुभयो। डीएसपी गिरीका अनुसार प्रजापतिले अध्ययन भिजामा रसिया पठाइदिने भन्दै नेपालस्थित रसियन दूतावासबाट जारी भएको भनी नक्कली कागजात देखाई स्थानीय जितेन्द्र कुमार यादवसँग 10,87,720 रूपियाँ रकम लिएका थिए। पक्राउ परेका प्रजापतिलाई ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुरमा जिल्ला अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री वर्षमान पुनले वर्तमान सरकार जनताको जीवनस्तर बदल्दै आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले सरकार मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणमा केन्द्रित भएको बताउनुभयो। मुलुक गणतान्त्रिक व्यवस्थामा प्रवेश गरेपछि विभिन्न क्षेत्रमा आधारभूत उपलब्धि हासिल भएको जनाउँदै अर्थमन्त्री पुनले अब उपलब्धिको गुणात्मक विकास गरिने दावी समेत गर्नुभयो। गणतन्त्रपछि मुलुकमा केही भएन भन्ने नकारात्मक भाष्य चिर्दै सरकार अघि बढिरहेको बताउँदै अर्थमन्त्री पुनले बजेट मार्फत जनतामा आशा जगाउन लागि बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। गाजा क्षेत्रमा संयुक्त राष्ट्रसंघद्वारा सञ्चालित विद्यालयमा आज पनि इजरायलले बम विस्फोट गराएको छ। प्यालेस्टाइनका आपतकालीन अधिकारीका अनुसार सो आक्रमणमा परि कम्तीमा 33 जनाको मृत्यु भएको छ। यसअघि हिजो इजरायलले उत्तरी गाजा स्थित राष्ट्रसंघद्वारा सञ्चालित विद्यालय परिसरमा हवाई आक्रमण गरेको थियो। सो घटनामा परि 3 जनाको मृत्यु भएको थियो। यता इजरायली सेनाले प्यालेस्टाइनका विद्रोही समूह हमासका लडाकुहरू विद्यालयबाट काम गरिरहेकाले ती हमलाहरू गर्नु परेको दावी गरेको छ। यद्यपि ती दावीको स्वतन्त्र पुष्टि हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजामा भएको युद्धमा नागरिक रक्तपातलाई सीमित गर्न इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढ्दै गएको छ। इजरायल गाजा युद्ध सुरु भएको 8औं महिना पूरा भएको छ।
आगामी अक्टोबरमा घरेलु मैदानमा हुने साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल समूह बीमा परेको छ। सो समूहमा रहेर नेपालले समूह चरणमा श्रीलङ्का, भुटान र मालदिपसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यस्तै समूह एमा भारत, साबिक विजेता बङ्गलादेश र पाकिस्तान रहेका छन्। प्रतियोगिता अक्टोबर 17 देखि 30 सम्म काठमाडौँको दशरथ रङ्गशालामा हुने तय भएको छ। 2022मा भएको पछिल्लो संस्करण पनि नेपालले नै आयोजना गरेको थियो। सो संस्करणमा नेपाल फाइनलमा बङ्गलादेश विरुद्ध पराजित भएको थियो। सो खेल बङ्गलादेशले 3-1 जितेको थियो। भारतले अहिलेसम्म 5 पटक प्रतियोगिताको उपाधि जितिसकेको छ।
प्रधानमन्त्री कप एनभीए भलिबल प्रतियोगिताको 8औं संस्करणको महिलातर्फ नेपाल पुलिस क्लब र पुरूषतर्फ टिपटप हेल्प नेपालले उपाधि जितेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको फाइनलमा बुटोलको एभरेस्ट भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गर्दै पुलिसले उपाधि रक्षा गरेको हो। पुरूषतर्फ टिपटप हेल्प नेपालले 3-1 को सेटमा उपाधि जितेको हो। लीगमा पुरूषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गरेका थिए। दुवैतर्फका विजेताले 8 लाख, उपविजेताले 4 लाख तथा तेस्रो हुने टोलीले 2 लाख रुपैयाँ प्राप्त गरेका छन्। त्यस्तै विधागततर्फ सर्वोत्कृष्ट महिला तथा पुरूष खेलाडीलाई समान 50,000 रुपैयाँ प्रदान गरिएको छ।
टी20 विश्वकपमा अहिले नेदरल्यान्ड्स र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। अमेरिकाको न्युयोर्कमा जारी खेलमा दक्षिण अफ्रिकाले टस जितेर फिल्डिङ रोजेसँगै सुरुवाती ब्याटिङ गरेको नेदरल्यान्ड्सले कमजोर प्रदर्शन गरेको छ। उसले यो समाचार तयार पार्दासम्म 15 ओभरको खेल सकिँदा 6 विकेटको क्षतिमा 66 रन मात्र बनाएर खेलिरहेको छ। नेदरल्यान्ड्स स्कट एडवार्ड्सको कप्तानीमा छ भने दक्षिण अफ्रिका एडन मार्क्रमको कप्तानीमा छ। आजको खेलमा दुवै टोली दोस्रो जितको खोजीमा छन्। यसअघि समूह चरणमा भएको खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्कालाई 6 विकेटले पराजित गरेको थियो। त्यसै नेदरल्यान्ड्सले आफ्नो पहिलो खेलमा नेपालमाथि 6 विकेटको जित हात पारेको थियो। दक्षिण अफ्रिका अङ्क तालिकामा नेट रन रेटमा अघि रहँदै 2 अङ्कका साथ शीर्ष स्थानमा रहँदा नेदरल्यान्ड समान अङ्कसहित दोस्रो स्थानमा छ। यसैबीच समूह बीमा रहेको अस्ट्रेलिया र इङ्ल्यान्ड बीच पनि आजै प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको खेल राति 10:45 बजे सुरु हुनेछ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।